बाउलाई चाहिँ छोरीलाई पढाउँदा कस्तो फिल हुन्छ त्यस्तो फिल गरेँ मैले। पिट्टु, कि मलाई बोल्नै पनि आएन कि, मलाई त आँसु पो आउला जस्तो भयो। तिमी एकदम राम्रो सिङ्गर हो। मलाई चाहिँ कस्तो फिल भइरहेछ भनेदेखि अहिले पिट्टु यहाँबाट जाँदाखेरि एउटा छ नि, एउटा त्यो एउटा बाउलाई चाहिँ छोरीलाई पढाउँदा कस्तो फिल हुन्छ त्यस्तो फिल गरेँ मैले। जे होस् म दुःखी छु आज।
म पनि अचम्मै छु क्या। अहिलेसम्म नेपाल आइडलको सिजन 6 चलिरहेको छ। यो सिजन 6सम्म आइपुग्दाखेरि नेपाल आइडलमा विभिन्न ट्यालेन्टेड कन्टेस्टेन्टहरू आए, कति भर्सटाइल कन्टेस्टेन्टहरू आएर बाहिरिए, तर आजसम्म मैले जज न्हु बज्राचार्य चाहिँ यसरी स्याड भएको, यसरी आँसु नै झारेको, यतिसम्मको स्याड चाहिँ मैले देखाएको थिएन के। तर अहिले न्हु बज्राचार्य पिट्टु गहतराज सोबाट आउट हुँदै गर्दाखेरि चाहिँ जति दुखी हुनुभएको छ, जति चाहिँ पिट्टु गहतराज बाहिर जाँदाखेरि न्हु बज्राचार्यले चाहिँ जति मन दुखाउनु भएको छ, यतिसम्मको मन दुखाएको चाहिँ अहिलेसम्म मैले देखेको थिएन। नेपाल आइडलको जति पनि सिजनहरू छन्, यी सिजनहरूमा चाहिँ बज्राचार्यलाई यसरी दुखी बनाएर अथवा बज्राचार्यको आँखाबाट नै आँसु झारेर जाने चाहिँ मैले अहिलेसम्म देखेको थिएन। पिट्टु गहतराज मिठो गीत गाउने एउटा ब्युटिफुल अनि हँसिलो मुहार भएको एउटा राम्रो गायिका थिइन्, मलाई पनि एकदम मन पर्थ्यो। हुन त नेपाल आइडलको सिजन 6मा एकदमै भर्सटाइल सिङ्गरहरू आएका छन्, सबैले यस्तो राम्रो गरेका छन् नि, हेर्दाखेरि पनि यति लामो एपिसोड हुन्छ, 1 घन्टाभन्दा बेसीको छ, कसरी बित्छ थाहै हुँदैन कि। यस्तो राम्रो एपिसोड, यस्तो राम्रो एक्टिङ, यस्तो राम्रो चाहिँ सबैमा त्यो गीत गाउने क्षमता त छँदैछ, त्यसमाथि पनि एक्टिङ गर्ने क्षमता पनि भएको यति विधि ट्यालेन्टेड सिङ्गरहरू चाहिँ नेपाल आइडलले जन्माइरहेको छ। नेपाल आइडलको सम्पूर्ण इन्टायर टिमलाई नै एकदम धेरै बधाई दिन चाहन्छु र एकदम धेरै thank you पनि भन्न चाहन्छु। किनभनेदेखि नेपालको होस् या नेपाल बाहिरका होस्, गीत गाउने क्षमता भएको नेपाली भाषी र नेपाली गीत सङ्गीतलाई माया गर्नेहरूको लागि चाहिँ नेपाल आइडलले जति पनि कलाकारहरू जन्माइरहेको छ एकदमै धेरै एप्रिसिएट गर्न चाहन्छु। नेपाल आइडलले जन्माएको कलाकारहरू चाहिँ जे होस् मरेर गएका छैनन् के। नेपाल आइडलका बुद्ध लामा भए, रवि ओडहरू भए, त्यसै गरी सज्जा चौलागाईहरू आफ्नो ठाउँमा स्ट्रगल गरिरहेका छन्, करण परियारहरूले आफ्नो ठाउँमा स्ट्रगल गरिरहेका छन्। जे होस् नेपाल आइडलले चाहिँ उनीहरूलाई एक किसिमको फ्युचर दिएको छ, एक किसिमको चाहिँ बाटोमा लगाएको छ। त्यति मात्रै होइन, टप 5, टप 4, टप 5th होइन, टप 10सम्म पुग्नेहरूलाई पनि राम्रो प्लेटफर्म दिएको छ नेपाल आइडलले। त्यसको लागि नेपाल आइडललाई धेरै धेरै धन्यवाद। र पिट्टु गहतराजको कुरा गर्ने हो भने पिट्टु गहतराज चाहिँ द भोइसमा गएर एकचोटि ब्याटलबाट आउट भएको प्रतियोगी हुन्। उनको त्यहाँ भोइसमा कदर नभए पनि नेपाल आइडलले चाहिँ कदर गरेको थियो। यहाँ चाहिँ अब भोटिङ राउन्डमा गएर पिट्टु गहतराज बाहिरिनु परेको छ। तर पिट्टु गहतराजले आफ्नो सङ्गीतको जर्नीलाई एकदमै कन्टिन्यू गर्नेछन् र उनका गीतहरू आउँदा दिनमा सुन्न पाउने एकदम भरपुर आशा छौँ, हामी आशावादी छौँ। जति पनि नेपाल आइडललाई माया गर्नुहुन्थ्यो, जति पनि चाहिँ नेपाल आइडल हेर्नुहुन्थ्यो र नेपाल आइडलका कन्टेस्टेन्टहरूलाई माया गर्नुहुन्थ्यो, उहाँहरूले पक्कै पनि तपाईँका गीतहरू सुन्नेछन्, तपाईँका गीत सङ्गीतलाई माया गर्नेछन्। र म्युजिक नेपालले जुन कन्ट्र्याक्ट गरेको छ, यो कन्ट्र्याक्टबाट पनि उहाँहरूको गीत अवश्य आउँछ। सो अहिलेसम्म चाहिँ मैले न्हु बज्राचार्यले यति दुखी भएको देखेको थिएन। आखिर पिट्टु गहतराज बाहिरिँदाखेरि पिट्टु गहतराजको स्वर राम्रो छ क्या। न्हु बज्राचार्य भनेको यस्तो लेजेन्ड जज हो नि, फेरि उहाँले यसले चाहिँ गर्छ है भने सिङ्गरले गएर राम्रो प्रगति गरेको छ कि। रचना रिमाल भए, अस्मिता अधिकारीहरू, प्रताप दासहरू होइन, तपाईँहरू भविष्यमा गएर राम्रो सिङ्गर बन्नुहुन्छ। ओरिजिनल सिङ्गर चिन्न चाहिँ न्हु बज्राचार्यले नै जान्नु भएको छ कि वास्तवमा भन्ने हो भने। सो मैले चाहिँ नदेखेको भएर अहिलेसम्म यतिका सिजनहरू चले, यतिका एपिसोडहरू, यतिका ट्यालेन्टेडहरू बाहिर न्हु बज्राचार्य यतिसम्मको दुखी भएको चाहिँ मैले देखाएको थिएन। सो त्यही भएर चाहिँ मैले भिडियो बनाएँ। तपाईँहरूलाई के लाग्छ साथीहरू, कमेन्ट गर्नु होला है त।